मनसुन सुरु भयो भन्ने बित्तिकै गायक दीप श्रेष्ठको हर रात सपनीमा ऐंठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि भन्ने गीत जस्तै सम्झना दिलाउँछ। दशक यता सिन्धुपाल्चोकले बिहोरेको बाढी पहिरोको तथ्याङ्क हेर्ने हो भने हाम्रो आँगै सिरिङ्ग हुने गरिकन तर्साउँछ। 71 सालमा जुरेको पहिरो र भोटेकोशी क्षेत्रको बाढी पहिरो, 77मा लिदी र नागपुजेको पहिरो, 78मा भीमाथाङका मेलम्ची र इन्द्रावती क्षेत्रको बाढी पहिरोको एकपटक हामीले सम्झना मात्रै गर्यौं भने सबैलाई अतास तुल्याउँदछ। त्यसैले भूकम्पले हल्लाएर थिलो थिलो बनाएको सिन्धुपाल्चोकलाई दुई पटकसम्म सङ्कटग्रस्त जिल्लाका रूपमा घोषणा गरियो, तर अहिलेसम्म ढुक्क हुने गरिकन त्यस क्षेत्रमा काम गरिएन। त्यसैले म फेरि एकपटक नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA र सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाएर यसका बारेमा उचित पहल गरियोस्। धन्यवाद।